बालेन सरकारले सुकुम्बासीलाई बेहाल पारेका छन्। न खाना न पानी, यो भन्दा बढी क्रूरता के हुन सक्छ? काठमाडौँको किर्तिपुर स्थित होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरू यति बेला आन्दोलित छन्, तर प्रधानमन्त्री बालेन चिल भएर लेख्छन्, जिस्किँदैछु। काठमाडौँको खोला किनारबाट डोजर चलाएर हटाउँदै होल्डिङ सेन्टरमा राखे, तर अहिले न खाना न पानी दिएका छन्। सुकुम्बासीहरूलाई भोक भोकै राखेका छन्। प्रधानमन्त्री बालेन के यतिसम्म अमानवीय र क्रूर पनि हुन सक्छन्? धेरैले आकलन गरेका थिएनन्, तर यस्तै भए प्रधानमन्त्री बालेन, जसलाई जनताले राम्रा युवा नेता भनेर झापा 5बाट निर्वाचित गरेर प्रधानमन्त्री बन्ने बाटो खोलिदिए अनि 13 चैतमा प्रधानमन्त्री बने, 12 वैशाखमा सुकुम्बासीहरूको उठीबास लगाए। उनीहरूलाई स्थायी आवास सुविधा दिने भने, तर अहिले खाना पनि नदिएर अपराधीलाई जस्तै तडपाएका छन् प्रधानमन्त्री बालेनले। उनी भने देश बनाउने टोली भन्दै राति राति तस्बिर राख्छन् अनि जिस्किएको बताउँछन्, जबकि सुकुम्बासी यो देशकै नागरिक भए पनि उनीहरूलाई भोक भोकै राखेर अत्याचार गरेका छन्। उनी जिस्किएको बताउँछन्। के नागरिकलाई भोक भोकै राखेर कुनै शासक राम रमाइलो गर्न तयार हुन्छन्? यदि हुन्छन् भने उनी निरङ्कुश मात्रै होइनन्, अधिनायकवादी शासक हुन् र उनी जनताको नजरबाट।